Back again along with माइन्ड नगर्नु एलोङ विथ भन्न सिरीम्यान होइन गाइस।
mind नगर्नु होला। ए, म सिरीम्यान।
सो अहिले चाहिँ रातिको कति बज्यो? त्यो 2,75,000को घडीमा हेर्दै त।
1 बजेर 9 मिनट गएछ।
1 बजेर 9 मिनट गयो। यति बेला चाहिँ हामी दाजुभाइ चाहिँ अहिले ओन्ली दाजुभाइ माइक्रोमा फुल माइक्रो चार्टर गरेर हामी चाहिँ कहाँ जाँदैछौँ?
मुस्ताङ।
होइन।
ए, पोखरा।
अहिले भनिदिइहाल्यो अरे यसले कहाँ। ल, हामी चाहिँ अहिले पोखरा जाँदैछौँ। हाम्रो अरू केटाहरू चाहिँ फ्लाइटमा आउँदैछ। हामी चाहिँ दाजुभाइ चाहिँ यसो सल्लाह गरेर गफ गर्दै रिल्याक्समा अब आखिरमा 5-6 घन्टामा पुगिहालिन्छ।
टटपट हानेर बिजनेस क्लास बनाएर फेरि।
यसलाई फेरि डटपट हानेर यो गाडीलाई बिजनेस क्लास बनाएर हेर्नु त। ट्याक्कसँगले अब पोखरामा सो हानेर हाम्रो केटाहरू धरानबाट आउँदैछ, ओजी ग्याङहरू हो। ग्याङहरूसँग चाहिँ यसो केटाहरूसँग योपालि अब होइन, फेरि फेरि होला नहोला होइन, मुस्ताङ लास्ट एक लट चाहिँ हामी बाइक राइडमा जान आँटेको, त्यही हो। ल, सबैजनालाई स्वागत छ मनुम्यानको भ्लगमा। आम्मामा, 3 किलोमिटर जस्तो डिस्टेन्स बोलेँ म है, नन स्टप।
बोलिस।
बोलेँ है, आम्मामा, लामो बोलेँ। ल, अर्को स्टपमा भेटौँ। अहिले चाहिँ हामी आँखा पनि यस्तो भइरहेछ है, सुतेको छैन नि त। हामी अटो आइसक्यौँ होइन, त्यही हो। अब हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो?
असिम।
असिम ओभर दामी कुदाउनु हुँदो रहेछ। यो दाइलाई याद गर्नु है, दामी कुदाउँदो रहेछ है एकदमै। अब त्यस्तै हो होइन, भाइहरूकोबाट ल।
ठिकै छ।
ल, मजाले जानु ल।
एकदम सुरक्षित ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूको कार्यक्रम राम्रो होस्, सफल होस्।
अवश्य अवश्य।
होस् है।
ल, फाइनली। अलिकति बाटो चाहिँ कठिनै थियो है, गाडीको बाटो कठिनै हुन्छ, तर जे भए पनि आइपुगिसक्यौँ क्या हामी होइन।
हामी जहाँसम्म आइपुग्छौँ होइन, जहाँसम्म सक्छौँ हिँड्नु, उक्लिनसम्म मात्रै आयो भने त्यहीँ बास बसेर बिहान हिँड्ने क्या फेरि 6 बजी।
भइहाल्यो त।
बास बस्ने, बरु दामी सुत्ने, अनि बरु बिहानै 6 बजे हिँड्ने होइन, ब्रेकफास्ट सेकफास्ट लिएर अनि 10 बजे 11 बजे पोखरा पुग्यो भने आनन्दले रेस्ट गर्नु पनि पाइहाल्छ नि।
अब हेरौँ के हुन्छ।
ल केटा, लु आऊ है, डफर गरेर ल। हाँगु, त्यो बाइकको खर्च चाहिँ त्यो टायर सायरहरू चाहिँ
कल गर्छु नै तपाईँलाई चाहिँ ल।
टायर सायरहरू के कति छ भन न मलाई कल। ल लु आयो केटा हो।
ल, सो गाइज, आज चाहिँ हाम्रो ओ सिट म्यान, ला केही छैन। आज चाहिँ हाम्रो रोलिङ स्टोनमा सो पनि हो होइन। अनि हामी त्यस पछाडि सो सके पछाडि मुस्ताङ जाने हाम्रो प्लान हो होइन। अनि केटाहरू पनि लगभग अब आइपुग्नु लाग्यो, बाइकमा हिँडेको केटाहरू चाहिँ लगभग आइपुग्नु आँट्यो। आचनलाई चाहिँ केटाहरूले अब एकजना अब बाइक कुदाउने पार्टनर नभएको कारणले गर्दाखेरि गाडीमा सामानहरूसँग पठाइदिएछ, अनि आइपुगिरहेछ होइन। अनि अहिले चाहिँ ब्रेकफास्ट गर्दैछु ल।
म त सुतेर आइदिएको।
Welcome to Pokhara. ओहो सर, के छ हौ आम्मा? ओ लासो आम्मा, ठिक छ त। यत्रो अनि लामो पूर्वदेखिको पश्चिमसम्म बाइक राइड गरेर आएपछि त यति त हुनु परेन। प्रुफ हो क्या यो धुलोहरू चाहिँ होइन? खोइ केटाहरू चाहिँ?
केटाहरूलाई रफ्तार छोड्दैन।
ए हो।
बसमै ठिक भयो होला होइन?
हक गर न। खोइ केटाहरू यार?
केटाहरू त कहाँ छ, दमौलीतिर डुल्दैछ। दमौली चाहिँ कट्यो तर।
ओइ रेन्जर।
दमौलीदेखिको बाटो होइन?
अर्कै आएको।
कुन बाटो आएको?
त्यही सिधै आयो क्या हामी।
त्यहाँको त हाम्रो त धुलो भेटिन नि त।
राम्रो थियो नि त्यो बाटो।
के छ मन्नु म्यान?
ठिक छ, ठिक छ।
त्यही भनेको।
केटाहरू आइपुग्यो।
देखाइदिन्छु।
फाइनली। खोइ तिमी त सफा छौ त हौ।
म झेकिरहेको छु नि त।
होइन, सफा त अर्को पनि छ नि।
ए अँ।
कहाँ सफा? मैले छेकेर क्या।
ह्याप्पी जिउ भएर।
ह्याप्पी जिउ भएर।
अब को आउनु बाँकी छ?
अब कोम्स दाइ र तिम्रो भाइ हो।
कोम्स दाइ र मेरो भाइ हो। टायर्ड।
एकछिन त उप निन्द्रा लागेको, आइपुग्नु आँट्दा क्या घाम साम सब
भयो। बल्ल। छ्या, ओ, यस्तो चाहिँ नलाउन है तिमी यार।
See you again.
ओ comes दाइ, कहाँ हुनुहुन्छ तपाईँहरू भन्नु त?
Airport line, airport line.
ए हो, एयरपोर्ट लाइन भनेको सिधै आउनु कि लेक साइडतिर आउनु?
स्ट्रेट होइन, लेफ्ट साइड यो बाटोबाट पुग्छ नि त होइन?
अँ। ल।
सिधै आउनु भन्नु।
त्यो फोन चाहिँ दिनु त हाँगुलाई।
हेलो।
होइन, बोल्नुको लागि होइन, अहिले कल गर्छु तिमी उठाऊ भन्नुको लागि।
अहिले कल गर्छु कि सन्दीप दाइले राइड गर्दैछ, तिमी फोन उठाऊ भन्नुको लागि क्या। ल।
ए ल, मेरो ल यसमै ल, यसमै कल गर न, मेरो अफ छ फोन।
ल।
अब धरान फर्की भन्नु पर्ला जस्तै छ, उपर ढिलो भयो।
बोलाउँदा। ओइ ओइ, यता हो। के हो सन्दीप दाई लै लैमा लागेर अर्कै बाटो आउने? अनि कहाँ अनि अर्काले भनेको बाटो आएको तपाईँ चाहिँ?
होइन, मैले नै घुमाउनु त घुमायो कि। ए, यसलाई फोन गर्न भन्छु।
सर, अनि यहाँ त कम्प्लेन आयो त नि, गुगल म्यापै हेर्नु आएन भन्दैछ त केटाहरू।
होइन
गुगल म्याप त पछिबाट खोलेको नि।
ए हो।
दाइ अलिकति कन्फ्युज हुनुभएको यहाँको अलिकति दृश्यहरू देखेर। ओए, तिमीहरू चाहिँ नपर्खी जान्छस् हामीलाई, के हो?
अनि हामी बाटो अब लै लैमा अर्को बाटो गएर
ओए, राम्रो बाटो थियो नि केटा, फेरि
बिचमा चाहिँ बुढोले झुकायो क्या यहाँ छिर्ने बेला चाहिँ माथिबाट आउनु पर्ने रहेछ कि।
बुलेटवालाले झुकायो होइन?
होइन हौ, त्यहाँ एक ठाउँ सोध्यौँ कि सजिलो बाटो चाहिँ यता हो, अप्ठ्यारो बाटो चाहिँ उता भने कि सजिलो बाटो आएको त कहाँ धुलोले धुलो खाले।
ल है, सबै मेरो केटाहरूलाई चाहिँ स्वागत छ पोखरामा, खुसी लाग्यो। मुस्ताङ अब मैले पनि सुने, धेरै सुने मात्र होइन, गएको छुइनँ कि सर गइसकेको?
म गएको छुइनँ सर।
सर गइसकेको?
वाल हानौँ न त फर्स्ट टाइम नै।
गएको छैन नि होइन?
अँ, छैन।
आर्सन चाहिँ गयो होला।
छैन हौ साथी।
हाङ्गु चाहिँ गयो कि?
हाङ्गु गएको?
छैन नि सर।
छैन। सिङ्ला केटाहरू चाहिँ। ओ पहिला योभन्दा अगाडि मुस्ताङ गयो कि होइन केटाहरू? ए लु तिमी घर फर्क। कविन सर?
म त छैन, फर्स्ट टाइम।
ल ठिक छ, ठिक छ। सबैजना एफटी रहेछ कि। कोप्साङ बाथरुममा हो? योभन्दा अगाडि तपाईँ के अरे मुस्ताङ आएको हो कि होइन? ए फर्स्ट टाइम हो? लु सबैजना फर्स्ट टाइम रहेछ, दामी हुने रहेछ ल। ए तेरिका, ए ज्यान चाहिँ तपाईँको बाइक कसैको उयो भएको छैन है त, मैले याद गरिरहेको छु कि।
तातो पानी छ?
ए त्यहाँ हेर्न CH।
होइन होइन, गेन्डे छिर्यो क्या।
छ छ छ।
अन्त नि सावरिया छ त हौ।
नेक निस्केर अलिक।
खोइ हेर्दैन दाजु। ल माथि मुस्ताङमा पनि चिसोमा यसो हल्का केटाहरूको बढी छ।
त्यस्तो त्यत्तिकै बाइक कुदाएर पम्प लाग्यो कि हजुर। बाइक कुदाएर होला भनेर।
दाइ एउटा ब्याग हेरिदिन्छ एकचोटि। तर अहिले भोल्युम चाहिँ लागेको रहेछ दाइको।
कट होला रहेछ यार।
अँ, ठिक छ त, सही हो सही हो। आम्मा फेरि। ओ तिमी चाहिँ बात नहान्ने?
हजुर।
बात नहान्ने?
अब अहिले बात नहाने, यस्ता हेर्छु बात
दाइ, टावल कहाँ छ?
टावल त्यसो हेर।
यो हाङ्गुको चस्मा हो।
ओ चिसो आयो, चिसो आयो केटा। अलराइट, गुड मर्निङ, नमस्कार सबैजनालाई। हिजो भर्खर हाम्रो सो चाहिँ एकदम दामी तरिकाले सक्यो है। हाम्रो केटाहरूले पनि राम्रो तरिकाले इन्जोय गर्यो। पुरै रोलिङ स्टोन्समा हाम्रो पोखराको सबैजनाले नै इन्जोय गर्नुभयो होला है। भुल भएमा माफ पाऊँ। ए त्यही हो। अनि अहिले चाहिँ म गाइज यहाँ एउटा लेक साइडकै हाम्रो के पसल भन्छ आमा?
हिमालय ट्रेकिङ सप।
यो ट्रेकिङ सपमा आइरहेको छु। अब आज तपाईँहरूलाई थाहा छँदैछ माथितिर मुस्ताङतिर चढ्नु पर्ने, एकदम जाडो छ अरे, हिउँ चाहिँ छैन अरे, एकदम जाडो छ अरे।
हावा एकदम चिसो छ अरे।
अनि त्यही भएर म चाहिँ यसो हल्का ज्याक्सहरू किन्नु आएको। अनि आमा एकदम रमाइलो हुनुहुँदो रहेछ हौ।
लु हेर त।
आमा तपाईँको नाम?
मेरो नाम सेती।
सेती सेती तामाङ है।
तामाङ।
कति वर्ष भयो तपाईँले यहाँ यसरी?
मैले त लङ टाइम भयो।
लङ टाइम भयो है।
म बुढी भएँ दोकान अहिले।
टुरिस्टहरू ज्यादा आउँछ होला नि त यहाँ है?
पहिला पहिला त आउँथ्यो, अहिले त अलिक कमै छ।
कमै छ है।
ठिकै छ अहिले, त्यस्तो त छैन अहिले, नेपाली धेरै छ।
ठिक छ ल आमा, फेरि फेरि आउँछु ल।
ओके बाबु ल।
यो तपाईँको के हो अरे यो स्टोरको नाम?
हिमालय ट्रेकिङ सप।
हिमालय ट्रेकिङ सप। देखाइदिनु न मेरो भिडियोमा। आउनु होला यहाँ ट्रेकिङ जानुहुन्छ भने।
मेरो आमाकोमा।
आमाकोमा।
यो अब बुढी आमाकोमा।
बुढी आमा होइन, आमा मात्र।
बुढी नै देख्छ।
ठिकै छ त अब। सबको पालो आउँछ बुढी हुने।
सबै आउँदो रहेछ त नि बाबु है।
म पनि पछि बुढो भइहाल्छु, तर अघि भनेको भनिदिनु न, सानो मान्छे के हुन्छ अरे?
सानो मान्छे सधैँ राम्रो हुन्छ, बुढो हुँदैन कि।
सही हो, सही हो।
बुढो हुँदैन।
ल आमा गएँ ल। ल बाई बाई। के हो यसको नाम? क्यान्डी। क्यान्डी कतिको एग्रेसिभ छ? Candy, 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 Candy Crush. ए आजा आजा। आजै आजा क्यान्डी, क्यान्डी आजा। सनस्क्रिन लगाएको अरे है।
धेरै लाई पढाइछ नि त नि पाठले।
अब अँध्यारोमा ऐना नभएको रुमहरू यस्तै हुन्छ क्या फेरि।
ल छागु जान्छु ल।
जाने
अनि तिमी धरान जान आँटेको छैन, अब के गर्नु, पोखरा बस्ने भयो?
म चाहिँ
म पोखरा बस्नु।
तैँले जान्दिनस्?
मलाई पोखराले राख्यो क्या।
एउटा फ्लाइटमा त मुज्जा हुन्छ, दुईवटा फ्लाइटमा त नि चारवटा फ्लाइट लिनु पर्छ।
बिहोस भइरहेको।
लु लु
चेक इन गर्दा गर्दै।
आमामा ल है, पक्कामा हेर्दाखेरि चाहिँ सगरमाथै चढ्ला जस्तो क्या।
ए हाङ्गुको सगरमाथा चढ्ने बाइक रहेछ कि।
ए केटा रेडी हो? आमा लास्सो है लास्सो। चस्माले चाहिँ वाइल्ड दामी देखिरहेछ है। ल हाम्रो मन्त्र थकालीमा ह्याप्स हानेर दिउँसोको 3 बजे हिँड्नु आँटेको त्यही हो। कतिको एक्साइटेड हो बहिनी? ओपर। अनि बहिनीको साथी अर्को बहिनी? आन्टी के छ हालखबर अनि तपाईँको? खै र आन्टीलाई चाहिँ मैले देखाउनु पर्छ होला हौ। म यहीँ आएँ।
आन्टी त फेरि
आन्टी के छ हौ अब यत्रो हामी भिडियो कलमा बोलिरहेको थियौँ, बल्ल बल्ल देखिँदैछु।
भेट्नुभयो। अब के भन्छ, एकदम राम्रो भइरहेछ, राम्रो गर्नु बाबुहरू, wish you all the best.
हजुर thank you so much.
ल
हाम्रो पुगारले कतिको दुःख दिन्छ हौ तपाईँलाई?
दिए छैन, अब खै नदेला पनि।
यता चाहिँ हाम्रो खै यसरी बोलौँ न, हाम्रो पुकारको मम्मी, हाम्रो ब्यान्डको म्यानेजरको मम्मी हुनुहुन्छ। आज फाइनली फर्स्ट टाइम बल्ल बल्ल भेट भयो।
बल्ल भेट भयो।
पहिला पनि भएको यहाँ।
यहाँ जोन र तिमीहरू धेरै पहिला।
हजुर हजुर सुरुवातमा। हजुर ल हामी खाना खान थाल्यौँ ल।
ओके ओके, ल है।
ल हस् आन्टी, हस् धन्यवाद। ए हुन्छ हुन्छ।
आइसक्यो, अब जाने आइसक्यो केटाहरू,
कति बेला हो साथी हामी हिँड्नुपर्ने अब? लेखिसक्यो त। ए आएछ।
त कोही मिलेन आउँदैन गुन्डाहरू।
कोही मिलामा गुन्डाहरू त्यस्तै आइपुग्यो।
अँ
के हो यार, यति ढिलो त कोही हिँड्दैन होला।
उयो गरिदिन्छु होइन मैले।
हो यतिको डटपट चाहिँ गरिदिनु पर्यो क्या। त्यही त
म धरानसम्म आएको भए म जाँदिनँ थियो होला।
त्यही त, धरान आएको भए भेट।
अब कतिचोटि लाभा छोडेको स्टोरीहरू भन्नुपर्ने।
त्यो भिडियो गरिदिनु न, अनि टिकटक बनाउने के।
आम्मा जा हिँड्ने बेला टिकटक।
अन्त खै हिँड्नु हुँदैन तपाईँहरू, खै त कहाँ
हिँड्ने ल
भयो।
भयो।
चित्त हल्लिनु हो नि तपाईँ।
ए ल ल यति एट बल्ल बल्ल यार को जान्छ हौ यति बेला मुस्ताङ पनि यार, 4 बजिसक्यो, रात पर्ने रहेछ पुग्दा ओर्दा त।
छिटो जानु न हौ, मलाई जानु मन लागिसक्यो।
के रे? ए हो जानु मन लागिसक्यो। अब बस न पोखरा 2-3 दिन, अनि आउँछ नि, जानुपर्छ है दुबई।
हस् दाइ, चाँडै आउनुहोस् है दाइ।
ल ल ल ल स्टिपे है, सम्हाल है छगुलाई। छगु बाई बाई, पछि भेटौँ ल।
ल
ल है ल ल ल ल स्टिपे हो 3 दिन है
छिटो गइहाल्नु यहाँबाट।
ल ल ल,
पोखरामा। ओ मेरो दाइलाई राम्ररी राख है।
चल्दिहाल चल्दिहाल।
ल ल आन्टी है, तपाईँको माइत जाँदैछौँ है हामी।
Bye bye aunty.
ओ तिम्रो मामा ल ल ल कता गयो केटा? यता गयो। Alright ladies and gentlemen है, हामी चाहिँ अब अहिले 4 पनि अघि बजिसक्यो होइन। गान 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 यता मिलाउँदा उता मिलाउँदा यत्रो लेट भयो। अब बेलुकातिर 8 बज्छ होला पुग्दा ओर्दा त। कहाँ गयो केटाहरू फेरि? अब पोखरादेखि अलिकति माथि आउँदा वाइल्ड जाडो भयो कि फ्युचर देखिसक्यो क्या। अनि फेरि
योभन्दा तातो छैन।
यो तातो हुन्छ त।
हो र? दाइ, यो ठाउँको नाम के हो? न्यु रोड होइन, ठाउँ चाहिँ मेन ठाउँ चाहिँ बेनी है। बेनीको बजार।
त्यो भन्ने।
ल लेडिज एन्ड जेन्टलमेन, ल अहिले चाहिँ हामी बेनी बजार आइपुगेको छौँ। रात निकै निकै भन्दा पनि अब त्यस्तै त्यस्तै अँध्यारो नै भइसकेको छ।
के हो?
अनि हाम्रो एकजनालाई पर्खिरहेको छौँ हामीले चाहिँ, हाङ्गुहरूलाई, एकजना साथीहरूलाई। ऊ त्यो हो क्या हो, यताउता टाउको घुमाउँदै आउँदैछ।
नपर्खी जान्छस् खाते।
साला नपर्खी जाने, त्यही भएर सँगै हिँड भनेको क्या। लस्करे लाइन कमिलाहरू देखेको छैनस् तिमीहरूले?
के गर्नु त?
ए पिसाबले हो।
झुकिहालिस्।
अन्त ओभर लाटा लाग्छ तर मलाई हान्नु। ओ तिम्रो स्वरलाई चाहिँ के भयो हौ? भन न, सुनिदिउँ न अब चाहिँ।
प्रश्न हो त्यो।
प्रश्न गीतले हो।
प्रश्न गीतले।
ए।
यही सुलाई प्रश्न।
यो चाहिँ सपिङ गर्ने ठाउँमा ज्यादा पैसा खर्च कि बिचमा, अनि चेस कार्ड थपेको कार्टुनको होइन
म त साँच्चीकै चेस कार्डै
यो चाहिँ हो क्या, थर्मल किनेर नलाएको त किर्चिप भन्थ्यो नि त फेरि।
थर्मल पनि छ नि।
यो त बुढो बाजे कलर हो नि त।
होइन।
यस्तो हुन्छ त।
यङहरूले यस्तो लाउँछ डलर।
अब के गर्नु
बुढो मान्छेले, मेरो बाजेले यस्तो लाउँदा।
बुढो मान्छेहरूलाई बढी जानु भने यसले तातो हुन्छ।
कहाँ हराएको हाम्रो सरबोजु?
यसो बेनी बजार यसो डुलेर आएको।
ठिक्क छ यार।
चिनी ठिक्क छ।
गुलियो पो हुन्छ।
हात मिलेन, हात मिलेन, हात मिलेन।
One go. Head up. बल्ल बल्ल है। अनि अघि हान्नु पर्दैन। लु ल है। Alright ladies and gentlemen है, अहिले चाहिँ हामी लेते भन्ने ठाउँतिर जाँदैछौँ है। लगभग यहाँबाट 10 किलोमिटर जस्तो बाँकी होला। अनि हल्का अहिले चाहिँ मेरो साथीलाई पिस आयो अरे कि, अनि हल्का पिस दिँदै गर्दाखेरि यसो बोल्ने मौका पाएँ होइन, अनि त्यही भएर बोलिदिएको। को 26 प 55 96 मनुहाङ राई। अर्को बाइक नेक्स्ट।
अलिकति कभर अप गर त बादल सरीको।
त्यो क्या, त्यो बाइक ठेलेको पार्ट क्या?
ए बाइक ठेलेको पार्ट जिन्दगी। अँ यसै एकछिन 3 2 1 गो। घाम बने।
अनि त्यहाँदेखि के भन्छ?
केटाहरूलाई चाहिँ थाहा हुनुपर्छ है फेरि।
मलाई थाहा छ कि, सरी ल।
त्यो लाइन गा, म त्यो चिच्याउने पार्ट।
ल जाउँ, let's go. हामी चाहिँ लेते भन्ने बजारमा आइसकेको छौँ होइन। अनि अँधेरोमा यस्तो आएको हल्का अब होइन, मुस्ताङ त डेभलप देखेर त ओभर टर्छे त म त यार होइन, डेभलप छ त यार। लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ हामी लेते बजार आइसकेको छौँ। अनि लेते बजारको यो चाहिँ हाम्रो ब्यान्ड म्यानेजर पुकारको बोजूको hotel Nature Inn.
This is Nature Inn.
बोजू नमस्कार है। यो चाहिँ हाम्रो भ्लग है, यो चाहिँ भन्नु भनेको। ल धन्यवाद है। यति लगभग 12 बजिसक्यो होला।
12 बजे।
12 बजे।
रातको 12 बजे बजिसक्यो। सुतेर नै उठेको।
हामीले त कठिन त कष्ट त धेरै दिएछौँ त। हजुर।
सुतेको 12 बजे उठेको।
7 6 8 पो रहेछ।
1 2 8।
यहाँ त लिमिटेड छ अरे, जसले कनेक्ट गर छिटो गर अरे।
6 7 8 होइन दाइ, 7 6 8 हो।
ल।
ल गाइस, यो चाहिँ हाम्रो रुम है। ल अब यहाँ सँगै हामी केटाहरू सबै गडाम गुरुम सुत्ने निर्णय गरेका छौँ।
गेन्डु के छ पासवर्ड?
ल प्योर थकाली किचनमा छु है म चाहिँ। फेरि डाइरेक्ट खानाको लागि यहाँ व्यवस्था भइरहेको छ। यता बोजू, यता छ्यामा, त्यही हो। ल हाम्रो छ्यामाको शुभ नाम चाहिँ के पर्यो होला नि?
नमस्ते सबैजनालाई, मेरो नाम आयुषा गौतम थकाली।
थकाली। ल प्योर थकाली खाना आज चाहिँ।
हजुरहरूलाई पनि थकाली फुड खानु मन छ, मुस्ताङ घुम्न मन छ भने यहाँ आउनु होला हाम्रो होटल नेचर इनमा।
सही हो, सही हो, सही। ल थकालीको गाउँमै आएर थकाली खाना खानु आँटेको। अब यहाँ रेडी हुँदैछ। अब्बो आम्मा, यहाँको पानीले डेली एक महिना मात्र मुख धोयो भने त नि अनि स्किन त दामी हुन्छ क्या हौ। लास्ट छ। जाडो यार, प्योर घिउ यार। बोजू यहाँ पनि हल्का। ल धन्यवाद बोजू। ओहो, यो त हातले खानुपर्छ क्या हो केटा हो। ल ताप्स यहाँ छ है। आमामा, वाउ। ओ तिम्रो यो बाउला यस्तो तानेर खाऊ न यार, दालमा दुब्ला जस्तो गर्दैछ। तिम्रो स्वेटरको झोला खानु।
स्वेटर दामी हुन्छ त ठुलो धरानको ठुलो।
ल सही हो, सही हो। थकालीको हातमा चाहिँ जादु नै हुन्छ क्या।
यो चोखो है।
हजुरलाई खाना?
हजुर त्यति सबै। भयो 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 भयो।
ओइ बत्ती मार्नु।
ल तिमीहरूको बत्ती चाहिँ मर्दैन कि हो। यो भिडियोको चाहिँ अब यहाँ यसरी ब्राइटनेस कम गरेर बत्ती मारिदिन्छु। ल ल गुड नाइट। ए आमा, उपर त
देखिस् झ्याल किन खोलेको? सर, मेरो अनुहार जोडिदिनु न यहाँसम्म।
आँखा खोल्ने बित्तिकै अनुहार जोडिदिनु। ल खोइ, ल ल
ठिक छ। ए होइन हौ सर, अनुहार
सर नाक मात्रै जोडिलान्छ। ल ल आम्मामा चिसोले आइसै छ क्या हौ, आइसै छैन रहेछ तर होइन, हिमाल चाहिँ साइड साइडतिर छ है। ल गाइस है, म चाहिँ अहिले हल्का यसो दोकानतिर जाँदैछु है। हल्का बोजूको चप्पल हो कि कसको चप्पल, लेडिज चप्पल लगाएर ब्रस नलिकन आएको रहेछु। अनि सबै कुरा किन्नु गइरहेको छु होइन। त्यही हो, कुन पो हो दोकान त, यही त होला नि दोकानमा। ए दाइ तपाईँ हो? सुन्नु न, ब्रस छ, ब्रस तिनवटा दिनुहोस् न है। कति हो तिनवटाको? मुस्ताङ त ओभर महँगो हुन्छ भनेर सुनेको थिएँ मैले, होइन रहेछ हौ, त्यो मान्छेले भनेको जस्तै। त्यो वाइवाईको चाउचाउ कति पर्छ यहाँ? 30 रुपियाँ? 20? 20मै जतिको तति नै त हौ है। होइन मान्छेले चाहिँ उतातिर ओभर महँगो हुन्छ ए गफ दिएको रहेछ नि त।
ए यो पोस्टले त मार्छ त हौ।
के क्यान्डिडेट निकाल्नु पर्ने हो?
जे गर्दा पनि हुन्छ।
सही हो, सही हो।
ल एउटा फेरि राम्रो छैन भने त डिलिट हानिदिन्छ नि सबै टिममा म।
कत्रो उयो हौ।
रिसा छ, रिसा छ है फेरि हाँगो त। लु हौ छैन, उनीहरू लिएर आऊ यहाँ बहिनी, त्यो दुईजना बहिनी अनि मेरो लागि हो। ब्रेकफास्ट हान्दै हामीहरू चाहिँ ब्रेकफास्ट हानिसकेर चाहिँ हाम्रो गन्तव्य फेरि सुरु हुन्छ।
हामी चाहिँ डाइटिङमा हो, हामीले के खाएको छैन, सर्भ गरेर बसेको अरूलाई।
यति गर्नु पऱ्यो नि त। कस्तो रेस्ट पुग्यो मजाले?
भयो भयो, बेसी देखाउनु भयो।
तिमीहरूको रेस्ट चाहिँ पुग्यो कि पुगेन?
अँ, हाम्रो ओभर सुतेको भयो, बेसी देखाउनु भयो।
नखाएको फापरको रोटी यहाँ छ यहाँ छ भन्छु।
कोही फापरको रोटी चाहिँ
ए हो र, फापरको रोटी। ओहो एनर्जी हो नि यो। अलराइट गाइज, लु अब चाहिँ हाम्रो फेरि बाइकहरू सेटअप भइसकेको छ यहाँ होइन। ऊ केटाहरू ल रेडी हो, लाग्दिउँ। ल बोजू हामी निस्किन आँटेको, फर्किँदाखेरि एकचोटि पस्छौँ नि हामी है।
हस् हस्, ल फर्किँदा मिल्यो भने यसो खाना साना खान आउनुहोस् न।
ल धन्यवाद तपाईँलाई। हस्, एकदम मिठो छ खाना, आज रातमा उठेर पनि हामीलाई उयो गरिदिनु भयो। ल फेरि भेटौँ ल बोजू। हस् हस् बोजू, हस्। Let's go! Next day, next morning. हो यस्तैबाट थाहा छ तिमीलाई, उयोहरू आउँछ नि त्यो हिउँहरू, हिउँ पहिरो क्या, हिम पहिरो, अँ एम्बुलेन्स भन्छ, यस्तैबाट आउँछ। ल गाइज है, त्यो ऊ एउटा स्पटमा चाहिँ होइन, खै कुन मुभीको सुटिङ हुँदैछ कि म्युजिक भिडियो हुँदैछ होइन, अब त्यो चाहिँ अब आउँछ कि देखि पो हालिन्छ कि फिल्मतिर, नेपाली मुभीतिर। के यो चाहिँ इङ्गेजमेन्ट भएको सिन हो कि के हो, कि डान्सको सिन हो यो यार? खै होला नि त, लागि। मार्फा भिलेज। कस्तो दामी कलरको यो, यसलाई के भन्छ दाइ?
यो घोडा हो।
अँ घोडा, यो घोडै हो?
यो उहाँ इन्डियाबाट ल्याएको कि।
ए हो,
यसको त्यो अहिले त्यो फिल्ममा टिभीमा देखाउँछ नि त्यो युट्युबमा, त्यो सानो पुड्के घोडा क्या, यही हो।
अँ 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 ए यो हो, ए हो, अनि ठिकै छ।
पोहोर ल्याएको कि अब यसको सन्तान बनाउने भनेर के।
ए हो, अँ ए ए ए अब चाहिँ हामी यहीँ होटल चेक इन गर्छौँ होला, अनि यहीँ चेक इन गरेर चाहिँ हामी जोमसोमतिर, लेकतिर, मुक्तिनाथतिर जानेछौँ। त्यही हो। कस्तो दामी ठाउँ हो यहाँ यार। सुन, जेरी गल्ली के हो? जेरी गल्ली भनेको?
जेरी गल्ली भन्ने एउटा थियो नि फिल्म, जेरी फिल्म।
ए जेरी फिल्मको गल्ली खोइ। यो चाहिँ चौरी गाईको छाला होला सायद, के के हो आएर न। आमामा कुर्सीमा सही हुन्छ होला बस्नु यहाँ, तातो हुन्छ होला यार। हल्का सानोतिनो गुम्बा होला। यो रियल हो?
यो रियलै हो।
अँ
छाला त ओरिजिनल हो।
छाला र जस यहाँ टाउको खोस्टाहरू।
उयो बाहिरकै टाउको यो सब रियलै हो।
ए छालाहरू, छाला मात्र हो, छालाभित्र खोस्टामा चाहिँ उयो भित्र जस काठहरू है।
भित्र खोस्टा ऊ हालेको छ, काठहरू भुसहरू नउरे हालेको छ।
ए हो, कस्तो दामी झुक्काएर अघि त यार, कस्तो किन यो जाडोले कक्रेर बसिरहेको छ कि के हो भनेको त, जाडोले कक्रेर बसेको जस्तो क्या। आम्मा, मै मात्रै हो क्या हो फोटो नखिच्ने चाहिँ यार। यहाँ चाहिँ ड्रेनेज पनि कस्तो राम्रो तरिकाले बनाएको रहेछ है। माछा त हुँदैन होला है त हो त? यहाँको पानीतिर माछै हुँदैन होला, कुनैमा हुँदैन होला है, धेरै चिसो भएर है। ल thank you दाइ।
ल ल स्योर।
भयो
हनुमानको फ्यान, हनुमान।
तपाईँहरू यहीँको हो? ए घुम्नु पो आएको हो? ए
Camera angle wide wide.
Hello hello, हजुर। ला पैसा किन? के हो तिम्रो नाम? मनकुमार। कति दिनु? 50 रुपियाँ।
घर कहाँ हो तिम्रो? बागलुङदेखिको यहाँ आएको? के गर्नु आएको तिमी? पढ्नु? पढ्नु?
ए झरेको नै आएछ नि त।
झऱ्यो? ए झरेको थियो फोन?
झरेको नै आएछ।
ए भिडियो आउने थियो? ए फोनै धुज्जा धुज्जा भइसक्यो। होइन त्यो म मात्र फोटो खिच्नु मन लागेको छैन किन?
म पनि अब तिमी र म खिच्नुपर्छ।
ल मोहन सर जाउँ त। म नि जान्छु।
हल्का याकको मिट काटेको हेर्दैछ केटाहरू चाहिँ त्यहाँ। म चाहिँ यहाँ रुम अब्जर्भ यसो बेलुका क्याम्प फायर स्याम्प फायर गरेर बस्ने टाइपको रुमहरू खोज्दैछु। जाउँ जाउँ जाउँ। बेलुका चाहिँ अब यहाँ हाम्रो व्यवस्था हुन्छ। अनि टु नाइट चाहिँ याकको मिटसँग हेप्छ है केटा हो।
यहाँको मैले
याकको मिट खाने होइन है, एक्सपिरियन्स गरौँ न।
खानुपर्छ।
ओ याकको मासु एक्सपिरियन्स गरेको छु अहिलेसम्म?
नेभर।
नेभर। अब आज ल टु नाइट फर्स्ट टाइम हामीसँग। बेलुका चाहिँ हामी अहिले नै भनिदिइराखौँ याकको मासुसँगै भात खान्छौँ होला। तर कोही कोही चिकन पनि खान्छ होला कतिजना। बाई the way गाइब छ अरे क्या। ल गाइज है, बाई the way हाम्रो यो मुस्ताङ चाहिँ मुस्ताङसम्म आइपुग्नु मात्र ओभर जोतको बाटो रहेछ कि, ओभर पनि होइन ठिकै हो बाइक कुदाउनेलाई चाहिँ। तर मुस्ताङ आएपछि त वाइल्ड डेभलप टाइप्स रहेछ क्या यो चाहिँ गाउँ भए पनि। यहाँ ड्रेनेज सिस्टमहरू, यहाँ यो ड्रेन हो है, सबै कुरा म्यानेज, बिजुली बत्ती सत्ती, उयो सिसी क्यामेरा त अरे अनि सकिएको नि यहाँ। ए सिसी क्यामेरा, अब सिसी क्यामेराले हामीलाई हेरिरहेछ, तर तपाईँहरूले पनि सिसी क्यामेरालाई हेरिराख्नु भएको छ है, होइन त सर?
हो सर।
फोटो सेसन चलिरहेछ।
आउनु त दाइ, तपाईँसँग फोटो खिचेको छु मैले।
कस्तो मुस्ताङ आएपछि त दाइलाई त अर्को नेक्स्ट लेभलको ह्यान्डसम देख्छु त हौ।
गोरो भएर गोरो देखिरहेछ।
घामले हल्का देखे होइन, गोरै हुनुहुन्छ त तपाईँ। ल लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ हामी यहाँबाट यसो फोटो सोटो खिचेर अब हामी चाहिँ कहाँ जाँदैछौँ?
मुक्तिनाथ।
होइन हौ, जमसम।
सुरुमा मुक्तिनाथ अरे।
ए हो, ए हो, ल त्यहीँ हो। ल सुरुमा ल जे भए पनि जाँदैछौँ यता, अझै बाँकी नै छ है, कहीँ नजानुहोस् तपाईँहरू। ल गाइस, यो चाहिँ हाम्रो मुस्ताङको एयरपोर्ट है, जमसमको एयरपोर्ट भन्छ होला सायद यसलाई होइन। रनवेहरू देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। यता पो देखाउँछ खास, यता देखाउँ भनेको तिमीलाई त कहाँ, मलाई होइन कहाँ। जुमसुङ्गे बजार 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा भन्ने गीतमा सुनेको थिएँ मैले, ठ्याक्क 12 बजे हावा चल्छ भनेर, तर 12 त बजिसक्यो यहाँ पनि वाइल्ड हावा चल्दैछ। घरिघरि त यसरी बसिरहेको छ, हावाले हानेर ठेलेर नै लडाइदिला जस्तो गर्दैछ। आत्मरञ्जनको फोटोसुट हुन आँटेको छ। हाम्रो जिउ तताउँदैछ केटा।
रनिङ हान्थ्यौँ।
ल दुईजना यता यता गेन्द्र अलिक पोस्टर मिलाएर अलिकति। ल गाइस, हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिर चाहिँ गएको छैनौँ, यहाँ मुक्तिनाथमा चाहिँ आइपुगिसकेको छौँ। अब यहाँ एउटा सेक्यु क्याफे रहेछ, होटल बब मार्ली अरे। चिसो लाग्यो मलाई पनि त्यस्तै भइरहेछ। हामी यहाँ छिर्दैछौँ, त्यही हो। आम्मामा पिसाएर चाहिँ टन टन पड्किला जस्तो भइरहेछ। ओहो भाइब्स छ त हौ यहाँ त। आम्मामा, रनिङ हान्ने होइन त वाटरमा?
हान्ने नि, त्यही त गइहालौँ न।
मन्दिर यिनीको मन्दिर।
को को हान्ने अरू? सर्बो रनिङ हान्ने, रनिङ हान्ने होइन त
म पनि हान्ने, म पनि रनिङ पुरै।
ए नखम रनिङ हान्नु पर्ने चाहिँ पेट निस्किसक्यो, जाउँ यतिकै।
पानीमा? तिमी पनि हान्ने रनिङ? रनिङ हान्ने?
हान्नु परिहाल्यो नि।
ल ठिक छ। केटाहरूको चाहिँ अर्डर यता हो, मेरो चाहिँ यता सेक्री यता फाल्टै उयसमा अर्डर गरिरहेको छु। यहाँ चाहिँ दा रेडी भयो हाम्रो। आम्मा what a timing यार। Thank you. आम्मा धेरै रहेछ नि त यो त यार। ठिक छ हजुर, केचप चाहिँदैन हुन्छ ल। हस् हस्, यो कोलबुढाको अचार हो यो, भइहाल्छ व्यवस्था। ल धन्यवाद दाइ। ल ल आम्मा सही सही सही। गाइसहरूले अघि बाटोमा आउँदा आउँदा भोक लागेर अलिक अगाडि आउनेहरूले अनि दामी थुक्पा खायो अरे नि त नि। अनि याकको मासुको क्या, याकको झोलसँगको थुक्पा कस्तो मिस भयो यार। सेट म्यान, एक्सपिरियन्स दामी हुन्छ नि, केही छैन एटलिस्ट केही न केही त खाइरहेको छु नि त यहाँको। आम्बो केटाहरूलाई बोलाएर आउनु पर्यो। चाउमिन दामी छ, चाउमिन दामी छ, रेडी भइसक्यो चाउमिन कहाँ? बाबु आऊ चाउमिन खानु, तिमी झरिहाल्यो कि स्पिड दामी छ। ओभर मिठो लागेको नि।
मलाई दामी लागेर मान्छे खोज्दै हो।
अँ मान्छे खोजिदिएको केटाहरूले मिस नगरोस् क्या, आम्मा लोकल टाइपको क्या। न एट्याक गर्न त मासु है।
यो मात्र मात्र छ त हौ। यहाँ त आधी केजी मासु छ क्या हो।
आम्मा सिगा निस्किँदैछ क्या नथाहा पाइकन चिसोले क्या।
अँ त्यस्तो भइरहेछ हौ, त्यो लाइक फ्रिज नै भइरहेछ।
ए हो
आम्मा दामी छ त हौ। के अचार सचार हालिदिउँ न हौ।
ल खगेनलाई पनि बोलाउनु, यहाँ छ त गोलबेडाको अचार
खगेन सर, खगेन। स्वर भाँसेको बेला बोलाउनु आउँछ केटाहरूले।
दामी छ चाउमिन।
यता आउनु न यता।
केटाहरूलाई खोजेको त।
अम्बो कति धेरै हो।
उता चाहिँ के छ हाम्रो अर्डर, केटाहरूको उता अर्डर चाहिँ के गरिरहेछ? इङ्ग्लिस टाइप्सको मेन्युमा देखेर टाप दिएको म। अँ पिज्जाहरू
त्यो पिज्जाहरू आएको छ याकको पाइसाइ खायौँ हामीले कफी सफी खायौँ।
आएन, एउटा चेक गर्दै गरेँ।
ला पिज्जा आइसकेछ नि त, पिज्जा आइसकेछ। चाउमिन खानुको चक्करमा पिज्जा मिस। ला जाउँ कि नजाउँ फेरि क्या, त्यो फेरि सकियो होला।
ओ पिज्जा भनेको थाहा होला नि, यो भनेको
राखिदिन्छ हामीलाई।
अथेन्टिक, अब बुझ न, यो पनि एस्थेटिक टेस्ट अरे क्या।
म सोच्दैछु
जाने होस् नजानुहोस्।
नजाने हौ।
यो मिठो होला कि त्यो मिठो होला त? यो त मिठो भइसक्यो तिमीलाई।
फेरि पिज्जा त याकको भन्यो कि पङ्क्ति चाहिँ ओभर भइरहेछ।
याकको पिज्जा जाउ त गएर मलाई पनि अलिकति राखिदिनु भन त।
एकछिन सोध्छु ल। मैले त मन भुलाएँ यार।
हो
ओ तिनवटा है त्यहाँ केटाहरूलाई सकिदिन्छ।
जाउँ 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 जाउँ।
ए ठिक छ, खायो त?
अँ खाएँ तर रिग्रेट गरेँ।
ए हो यहीँ मिठो थियो।
ओ यहाँ त फुल प्लेट छ नि।
यहीँ दामी थियो। जे होस् लोकल भनेको लोकल हुँदो रहेछ होइन, कहाँको पनि।
दाइ ल धन्यवाद है, दामी पो। ल गाइस, मेरो चाहिँ भर्खरै बाइकको चाबी हराएर गिद्दी भइरहेछ कि भेटेकै छैन। अब के गर्ने होला, के हो विकल्प अर्को सर?
यसको अब उयोबाट होइन, वायरबाट स्टार्ट।
वायरबाट होइन, चाबी चाहिँ भेट्टाउँछ।
तर काहीँ न काहीँ चाहिँ छ क्या त्यो। ल हामी आइसकेको छौँ, यही पानी होला समथिङ। 128 कि कति हो दाइ? कति 128 कि कति पो हो?
खोइ
आमामामा, यो ज्यानले अब कुद्ने पर्यो नि, भयो भरको सबै पाप पखाल्ने नै हो त दाइ।
त्यही पाप एउटा मात्रै पाप गरेको छु, त्यो चाहिँ पखाल्छु।
अँ यस्तै।
एउटा मात्रै मैले गरेको अहिलेसम्म पाप।
मेरो चाहिँ दुई तिनवटा छ, एक तालमै धुवाउँछु ल, एक तालमै धुवाउँछु।
ए
दुई तिनवटा पाप छ, एक तालमै धुवाउँछु।
तिम्रो मन धुइँदैन नि त फेरि, होइन?
राइट राइट।
केही हुँदैन, खोलिदिनु दाइ, म कम्बरदेखिको मुनि जाँदिनँ।
ल नजाऊ है मुन्चे,
अँ
म हानिदिइहाल्छु ल।
म पनि दाइ
सँगै हौ, छिटो छिटो छिटो।
ए छिटो गर न हौ, छिटो रात लागिसक्यो, छिटो जाडो भइसक्यो, छिटो गर न।
ओइ -5 डिग्री छ है। ल 105 केटा, -5 डिग्री। ओ छोड न आँटन। एट आइस, यो त आइस आइस चाहिँ आइस भएको पानीमा। ए आएको।
कतिको जाडो रहेछ?
आमा, ओभर चिसो।
हँ?
क्या?
चिसो लाग्छ नि? अनि -5 डिग्री।
फर्स्ट बाइट भएको जस्तै भइदिरहेको क्या अब। फर्स्ट बाइट भएको जस्तै अम्बो। जिउ त नम क्या भित्र त।
झन्डै लड्दा लड्दा खुट्टा त केही फिल छैन त हौ।
कस्तो नम भएको अम्बो।
खुट्टा फिल भएन।
के खुट्टा त के हो अम्बो। अम्बो कान त यार सुन्नै छोडेछ। होइन तर साथी नम भएको क्या खुट्टा टेकिँदै नटेकेको क्या भित्र त अम्बो।
ढिलो गर न। तातो पानीको लानेको त लास्ट चिसो रहेछ त।
केटा आउल। ओ के गर्न आँटेको तिमीहरू?
स्टोन राख्ने।
स्टोन?
विस पुरा हुन्छ अरे के?
विस? विस मलाई माग न, पुरा गरिदिइहाल्छु। लु झरौँ न हौ, बाइकको चाबी हराएको छ, खोज्नु पर्ने छ। लु।
कतिवटा ढुङ्गा राख्नुपर्छ हौ विस माग्नुको लागि?
यहाँ ग्यारेज पनि छैन रहेछ होइन, मेकानिकहरू पनि छैन रहेछ। त्यही हो। लु त रोहन।
यहाँ देखायो।
स्टार्ट गर्दा, स्टार्ट गर न, स्टार्ट गर न छिटो।
साथी कमाउने यार। ओए ओए ओए, फाइनली बाइक स्टार्ट भएको छ। ओ रोहन, thank you यार। ओ यार, रोहनलाई त आउँदो रहेछ नि त यार।
ड्याडसँग उयो वायरिङतिर हिँडिरहेको छ क्या, अनि थाहा छ क्या।
ए हो,
वायरिङ प्लम्बिङ सब आउँछ।
ए हो र? अब स्किलफुल रहेछ त यार, युके गएपछि त दामी पैसा कमाउने रहेछ। ल गाइस, जसो तसो रुम चाहिँ आइपुग्यो होइन हामीहरू। वाइल्ड समस्या भयो क्या माथि चाबी हराएर। आम्मामा, त्यत्रो खोज्यौँ होइन, त्यत्रोजनाले धेरै ठाउँ पनि गएको होइन, सबै खोज्यौँ, कहीँ भेटिनौँ कि। यस्तो गाह्रो भयो। अन्तिममा के गर्ने गर्ने, ग्यारेज पनि कारहरू गाडीहरूको मात्रै रहेछ, बाइकको ग्यारेज पनि नभएको, रात परिसकेको। अनि फेरि के थाहा त नि मेकानिक हाम्रै ग्रुपमा छ भनेर होइन, स्किल्स बोकेर बसिरहेको रहेछ। ठिक छ। अनि यसो त्यो उकाएर चुट्टाएर त्यसलाई के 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 उसले तारसार फिक्स गरेर स्टार्ट गरेर आएको। अब त्यो स्टार्टमै छ त्यो अहिले पनि, स्विच थिच्यो स्टार्ट गयो। फेरि आउँदा आउँदा अत्र गाडी फेरि गुम्म छिरेको क्या, यस्तो वाला क्या टायरमा क्या। दामी आउँछ। हाँगुलाई पनि दामी देखिरहेछ, मेरो बहिनीलाई पनि दामी देखिरहेछ। तर यस्तो जाडोमा चाहिँ कोक खानु कस्तो आँट आएको?
म होइन, उहाँहरूलाई मलाई तातो
अहिले चाहिँ हामी थकित अवस्थामा अनि हल्का खाना त पाकिसक्यो र पनि हल्का होइन, के के हो केटा? हो, जाडोमा आगो ताप्दै पनि भयो अनि हल्का बिबिक्यू।
के को मासु हो दाइ?
यो उयसको अस्ट्रिचको, ए यो उयसको चिकन हो। त्यही हो, दामी रहेछ। अब यस पछाडि यो खाइसक्छौँ अनि खाना खान जान्छौँ अनि चापचुप स्लिप, त्यति हो। Thank you. ल भयो।
नाच्दिउँ जस्तो भइसक्यो त हौ। जिउनै डान्स हान्ला जस्तो भइसक्यो त हौ।
सही हो। के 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 होइन भने। ल, फर the first time याकको मासु एक्सपिरियन्स गर्दैछौँ हामी सबैजना। आम्मा, जाडोमा पनि कोक अरे। ल है केटा, बिस्तारी याक।
अनि अब हामी चाहिँ अब निस्किन आँटेको, त्यही हो। मुस्ताङ एकदम रमाइलो लाग्यो मलाई, ठाउँ राम्रो, एकदम विकसित है। यहाँसम्म आइपुग्नु मात्र अलिकति बाटोहरू गाडाङगुडुङ, त्यो पनि अब बाढी पहिरो गएर होइन। यहाँ त रोडै रोड, एयरपोर्ट पनि छ। यहाँको भिलेजहरूको हुन्छ नि, यो गाउँहरूको ड्रेनेज सिस्टमदेखिको लिएर ड्रिङ्किङ वाटरकोदेखि लिएर एभ्रिथिङ एकदम दामी लाग्यो, डेभलप रहेछ, ब्युटिफुल। फेरि फर्केर आउनु मन छ मलाई मुस्ताङ। योपालि अलिक मजाले इन्जोय गर्नु पाएन, अझै इन्जोय त गऱ्यौँ तर अलिकति बढी इन्जोय गर्नु पाए हुन्थ्यो जस्तो फिल भइरहेछ। त्यही हो, अब अहिलेको लागि चाहिँ हामी फर्किँदैछौँ।
जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा, चुई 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 कन्ने जुत्ता, जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा, चुई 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 कन्ने जुत्ता, जुत्ता र सारी चाहिँदैन मलाई दाजुको हातैमा। चट चट चट।
अलराइट गाइस, अहिले चाहिँ हामी भर्खरै पोखराबाट, ए के अरे पोखरा आइसकेको छौँ माथिबाट। बाइक पनि ढुट्टै छ। यहाँ हाम्रो माथि हराएको चाबी उसले नै हो जोडिदिएको होइन। अनि अब यहाँ चाहिँ रियल चाबी बन्दैछ। हाम्रो ब्रदरले रेटेर नाप जाँच गरेर त्यहाँ डटपट हुँदैछ। भोलि जाने होला होइन धरान?
भोलि जाने यार।
ल ठिक छ, हामी पनि अब काठमाडौँ चल्दिन्छौँ।
तिमीहरूको फ्लाइट के मिस भयो हो?
छैन। ल फाइनली गाइज है, रेडी भयो चाबी।